सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा, वडा नम्बर 11 काउँ। आज म हाम्रा मौरी कृषकज्यूहरूलाई यो कार्तिक महिनामा मौरीका लागि हामीले के के विचार गर्नुपर्ने हुन्छ, कसरी हेरचाह गर्नुपर्ने हुन्छ भनेर म आज यसै बारेमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। हजुरहरूले ध्यानपूर्वक हेर्नुहोला र सुन्नुहोला। कृषकज्यूहरू, यो कार्तिक महिनामा के हुन्छ भन्नुहुन्छ भने मौरीको चाहिँ नि सिजन सुरु भइरहेको हुन्छ। यो मौरीको सिजन सुरु भइरहेको समयमा हामीले कम्तीमा पनि हप्तामा एकपटक जसरी पनि हेर्नुपर्ने हुन्छ मौरीलाई, किनभने यो समयमा भालेको निर्माण गर्ने, मौरी हुल छुट्ने यस्तो किसिमका कुराहरू मौरीहरूले गर्ने गर्छन्। त्यही भएर हाम्रो घार हप्ता 10 दिनमा एकपटक अनिवार्य खोलेर मौरीको अवलोकन गर्नुहुन यहाँहरूलाई मैले हार्दिक अनुरोध गर्दछु। अब त्यसै बारेमा यी दुईटा कार्य मात्रै होइन कि मौरीको घारको अवस्था कस्तो छ, फोहोर छ कि छैन, मौरीले चाकाहरूलाई छोप्न सकिरहेको छ कि छैन, रानोले कतिको फुल पारिरहेको छ, मौरीको घारको जुन तलपट्टि भागमा कतिको झारपातहरू, फोहोर मैलाहरू के के छ, अनि कमिला लाग्ने ठाउँमा यो स्ट्यान्डमा पानी राख्नुपर्ने हुन्छ, किनकि यदि पानी राखेन भने ती मौरीलाई ती कमिलाहरू लागेर मौरीको चाहिँ गृहत्याग पनि हुनसक्छ। त्यही भएर म आज यो एउटा घार खोलेर हजुरहरू सामु भिडियो बनाउन गइरहेको छु। हेर्नुहोला राम्रोसित मैले घार खोल्नको लागि सुरु गरेँ। यसरी मैले यस घारको ढक्कन त मैले खोलेर अगाडिपट्टि राखि नै सकेँ। अब म इनर कभर खोल्न गइरहेको छु। यो इनर कभर चाहिँ खोलेर पनि म यहीँ राख्न चाहन्छु, अन्त नराखौँ, किनभने त्यहाँ मौरी यदि टाँसिएको छ भने ती मौरीहरू सोझै आफ्नो प्रवेशद्वारमा आएर बस्न सक्छन्। अब मैले यहाँ बोरा पनि लगाएको थिएँ, मौरी कम थियो, त्यही भएर कस्तो छ हेरौँ है त। अब मैले बोरा पनि हल्कासित निकाल्न गइरहेको छु, हेर्नुहोस् है। मौरी ठिकै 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 जस्तो देखिन्छ, तर हेरौँ कति फ्रेम छ, कतिको फोहोर छ, अर्को घार बदल्नु पर्ने हुन्छ कि हुन्न त्यो पनि हेर्न गइरहेको छु। मैले मौरीलाई कहिलेकाहीँ अफ सिजनमा खानेकुरा दिने गर्थेँ, कृत्रिम खाना। कृत्रिम खाना दिनुको लागि मैले यो फिडर राखेको थिएँ। यो फिडर भनेको यही नै हो, कृत्रिम खाना दिनुको लागि सजिलो हुनेछ। यसलाई पनि मैले यहाँ बाहिर राखिरहेको छु, हेर्नुहोस्। यसरी राखिसकिसकेपछि अब मैले एक एक गरेर मौरीको घार खोलेर हेर्न गइरहेको छु। हजुरहरूले पनि राम्रोसँग हेर्नुहोला। यहाँ चाहिँ अलिकति पहिला मौरी राख्ने समयमा, ढक्कन लगाउने समयमा मौरी अट्टिएको रहेछन्, त्यो पनि मैले फ्याँकिसकेँ। पहिला सुरु त मैले अब यसमा हेरौँ, चाका निर्माण भइसकेको रहेछ, तर यहाँ फुल छैन। यतापट्टि त मौरी नै छैन, यो छेउको चाका हो यतापट्टिको। यसलाई मैले अब यहाँ राखिसकेँ। अब मैले पहिला सुरु चाका अवलोकनका साथसाथै मौरीको घारको आसन बोर्डमा कतिको चाहिने फोहोरहरू छ हेरिरहेको छु। यसमा पनि चाका निर्माण गरेको रहेछ, फुलहरू छैन। यहाँ हलुका महको जुन मतलब पुष्परस भर्ने कार्य भइरहेको रहेछ, टल्केको छ हेर्नुहोस्। यसलाई पनि मैले यहाँ राखेँ। यसरी एक एक गरेर हजुरहरूले फ्रेम अवलोकन गर्नुपर्ने हुन्छ, तब न मात्र मौरीको सबै कुराहरू थाहा हुन्छ हामीलाई। एउटा फ्रेम हेऱ्यो राख्यो होला ठिक छ भनेर मात्रै हुँदैन, यसरी हेर्नुपर्ने हुन्छ। हेर्नुहोस्, यहाँ मह बनाएको रहेछ, मह सिल भएको छ, मह खाने कार्य भइरहेको रहेछ तलपट्टि भागमा। यो मह खाएर यो कोषहरू सफा गरेर मर्मत गरेर अनि यहाँ बल्ल पराग जम्मा गर्ने तथा पराग जम्मा भइसकेपछि त्यही पराग खुवाउनको लागि मौरीको रानीले चाहिँ फुल पार्ने गर्छिन्। यहाँ मैले सानो फ्रेम राखेको थिएँ, सानो फ्रेम राखेर पनि केही फरक पर्दैन। त्यो बेलामा मैले यो ठुलो फ्रेम नपाएको कारणले सानो फ्रेम राखेको हुँ। सानो फ्रेम राखे तापनि यहाँ ठाउँ भएपछि यहाँबाट फेरि ताका निर्माण गर्ने कार्यहरू गर्छ मौरीले। यहाँ टन्न मह मात्रै छ है, मह तर सिल भइसकेको मह छ। यो महलाई खाएर मात्रै यहाँ रानीले फुल पार्ने छिन्। यस सन्दर्भमा मैले यस फ्रेमलाई पनि यहाँ राखिसकेँ।
अब म अर्को फ्रेम उचालेर अवलोकन गर्दैछु, हेर्न सक्नुहुन्छ हजुरहरूले। अब हेर्नुहोस् है, यो निकै गरुङ्गो छ, धेरै गरुङ्गो रहेछ यो। यहाँ चाहिँ फुल प्युपा लार्भा सबै चिज रहेछ है। क्यामेराम्यान बाबु यहाँ राम्रोसँग हेरौँ, देखाउँ, सबैले हेर्नुपर्ने हुन्छ। मैले अवलोकन गरेर मात्रै हुँदैन, सबैले यस्तो हेर्नुपर्ने हुन्छ। सेतो सेतो घुम्री परेको लार्भाहरू हो। अनि सिल भएको चाहिँ पुरा यहाँ मतलब मौरी छ भने यहाँ सिल भएको मह छ। यो पहेँलो पहेँलो देखिने भनेको पराग हो। यो पराग यो मौरीको बच्चाहरूलाई खुवाउने गरिन्छ भने कति धेरै पराग छ हेर्नुहोस्। बिचमा पराग हुन्छ, माथिल्लो भागमा चाहिँ नि मह हुन्छ भने तलपट्टिको भागमा फुल प्युपा लार्भा हुन्छ मौरीको। यसरी मैले राखिसकेँ यसलाई पनि। अब मैले फेरि अर्को फ्रेम उचाल्न गइरहेको छु, हेर्नुहोस् है। हामीले रानो पनि हेर्नुपर्छ, रानो कतिको चाहिँ स्वस्थ छिन् भनेर हेर्नुपर्ने हुन्छ। यदि रानो स्वस्थ रहेनछ, फुल कम पारिरहेकी छिन् भने हामीले रानो पनि बदल्नु पर्ने हुन्छ है। तर मेरो आफ्नो विचारमा अहिले रानो बदलिहाल्नु पर्ने मैले देख्दिनँ, किनभने फुल प्युपा लार्भा प्रशस्त छ। मौरीले मलाई यहाँ चाहिँ झुक्क्याएर चाहिँ मतलब डसिसकेको छ। डसे पनि म पछि हट्दिनँ, किन मेरो गल्ती छ। मैले चाहिँ त्यो घुम्टो लगाइरहेको छैन, पन्जा लगाइरहेको छैन। मैले अलिकति हेप्ने काम गरेँ मौरीलाई। हेपेकै कारणले फेरि म यिनीबाट डराएर भाग्नु हुँदैन। मेरो गल्ती छ, किनभने मैले पहिले सुरुमै घुम्टो र पन्जा लगाउनु पर्ने थियो। हजुरहरूले मौरी अवलोकन गर्दाखेरि कहिल्यै पनि जसरी मैले अहिले खाली हात खाली अनुहार मौरी अवलोकन गरिरहेको छु, हजुरहरूले नगर्नु होला, किनभने यसले यदि डस्यो भने त हजुरहरूले सहन पनि सक्नुहुन्न। मैले त अब धेरै अब यिनीहरूको डसाइ खाइसकेर यिनको विष पचाइ पनि सकेको छु। अनि फेरि एउटा कुरा, अर्को कुरा के हुन्छ भने मैले हातमा पन्जा लगाएँ भने मैले काम गर्ने त्यति मेसो पनि पाउँदिनँ। त्यही भएर मैले पन्जा नलगाउने कारण त्यो पनि हो। अनि मैले घुम्टो लगाउनु थिएँ, अहिले मैले चस्मा लगाएको छैन। चस्मा नलगाइसकेपछि घुम्टो लगाएँ भने राम्रोसँग मैले यहाँ चाहिँ देख्न सक्दिनँ र हजुरहरूलाई मैले भट्याउन सक्दिनँ। त्यही भएर मैले यस फ्रेमलाई पनि मैले यहाँ राखेँ। मौरी एकदमै राम्रो छ, हजुरहरूको पनि यस्तै गर्नुहोला। यसो गर्नको लागि मौरीको घार सफासुग्घर राख्नुपर्ने हुन्छ। अनि मौरीको खान वस्तुहरू कम भएको हकमा हजुरहरूले कृत्रिम खाना चाहिँ अवश्य दिनुहोला। कृत्रिम खाना यदि दिनु भएन भने मौरी राम्रो फस्टिँदैन, किनभने अब यो सिजन सुरु भइसकेको छ। यो सिजनमा त हामीसँग यसरी टन्न मौरी हुनुपर्ने हुन्छ। यसरी मौरी टन्न भयो भने मात्रै यिनीहरूले छिटो छिटो काम गर्छन्। हेर्नुहोस् है, यो मासको जस्तो दाना भएको किरा छ, यसले पनि चाका खान्छ। सफा सुग्घर भनेकै यही हो, यस्तो किराहरू फ्याँक्नुपर्छ, घार सफा राख्नुपर्छ। देख्नुभयो यहाँ यी मासको दाना जस्तो कालो किरा हेर्न सक्नुहुन्छ हजुरहरूले। यो हो, यी मासको दाना जस्तो, यसले चाका पनि खान्छ, मह पराग सबै कुरा खान्छ। त्यही भएर हजुरहरूले घार अनिवार्य रूपमा सफा राख्नुहोला। यसलाई पनि मैले यहाँ अब राखिसकेँ। अब मात्र एउटा फ्रेम चाहिँ अवलोकन गरौँ, त्यो पनि अवलोकन गरौँ र फेरि हामीले यसलाई यही साइडमा अब एउटा कुरा मैले भन्न भुलेको थिएँ, म फेरि अहिले भनिहाल्छु। हजुरहरूले यसरी निकाल्नु भएको छ नि, यसरी निकालिसकेपछि यो फ्रेमलाई फेरि हजुरहरूले यो दाहिनेपट्टिको हातले, मैले दाहिने हातले समातेको भागलाई फेरि यसरी नराख्नु होला, किनभने यो चाकाको फेस मिल्दैन अनि चाका उखट पाखट भएको हुन्छ। उखट पाखट भएको ठाउँमा मौरीहरू किचिन्छ, किचिएपछि मौरीको नोक्सान हुन्छ। त्यही भएर हजुरहरूले जसरी निकाल्नुहुन्छ, जुन साइडबाट निकाल्नु भएको छ त्यही साइडमा जसरी हुन्छ त्यसरी नै राख्नु होला। मतलब मैले यसरी निकालेको हो, मैले यसरी नै राख्न अति जरुरी छ। मैले यसलाई अब यसरी राख्न गइरहेको छु, हेर्नुहोस् है। यसरी राखिसकेँ, मैले अवलोकन गर्नुपर्ने कुराहरू अवलोकन गरिसकेँ। अनि मौरीको जुन आसन बोर्डमा कतिको फोहोर मैला छ भनेर मैले त्यो पनि हेरिसकेँ। त्यो घार सफा रहेछ, अलिअलि त्यो मासको दाना जस्तो जुन किराहरू रहेछ नि, त्यो किराहरू रहेछ, तर त्यसलाई पनि मैले चाहिँ सफा गरिसकेँ। अब आसन बोर्डमा भएको त अलिअलि बाँकी नै छ, त्यसलाई अब पछि मैले सफा गर्नेछु। अहिले तुरुन्तै घार बदलेर सफा गर्नुपर्ने त्यति मैले देखिनँ, त्यही भएर मैले यसलाई अब यसरी यो फ्रेम फ्रेम यसरी जोडेर राख्नुपर्ने हुन्छ। यदि फ्रेमहरू ग्याप भयो भने के हुन्छ भने यहाँ चाका बाङ्गो र टुङ्गो हुन्छ। कोही कोही ठाउँमा बाक्लो हुन्छ चाका भने कोही ठाउँमा चाका पातलो हुन्छ। अनि त्यसपछि यो चाहिँ मौरीलाई काम गर्न र हामीले अवलोकन गर्न साह्रै अप्ठ्यारो पर्छ, किनभने हामीले हप्तामा एकपटक मौरी कम भएको ठाउँमा थोरै भए पनि रातभरिमा खाइसक्ने गरी कृत्रिम खाना दिने गरेका छौँ। यो तलको नभएसम्म हामीले यदि सक्यौँ भने कृत्रिम खाना दिँदाखेरि कुनै फरक पर्दैन, राम्रै हुन्छ। अब मैले अवलोकन गर्नुपर्ने सबै कुराहरू गरिसकेँ। म अब यस घाटलाई बन्द गर्न गइरहेको छु। बन्द गर्ने क्रममा मैले बोरा लगाएको किन भन्नुहुन्छ भने मौरीको थोरै भए पनि सङ्ख्या यहाँ कम छ अनि अब जाडो पनि सुरु भइरहेको छ। त्यही भएर मैले चाहिँ यो बोरा लगाएको छु। बोरा लगाउँदा नजाति चाहिँ हुँदैन, राम्रै हुन्छ। हजुरहरूले पनि लगाउनु होला। सकेसम्म जुटको बोरा काटेर पातलो गरी राख्न सक्नुहुन्छ। तर मैले जुटको बोरा नभएको कारणले प्लास्टिकको बोरा भए पनि लगाएको छु। यो भने फेरि धेरै दिन लगाउन सकिँदैन, यो घाम पानीले गर्दा चाँडै चाहिँ यो बिग्रन जान्छ, धुलो हुन्छ। त्यही भएर छिटो छिटो बदल्नु पर्ने हुन्छ। मैले यो घार अवलोकन गर्नुपर्ने सबै कुराहरू गरिसकेँ। यसलाई मैले बन्द गर्न गइरहेको छु। कृषकज्यूहरू, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? कार्तिक महिनामा गर्नुपर्ने कुरा भनेको के के रहेछ भनेर मैले यहाँहरूलाई भनि नै सकेँ। घार सफा राख्नुपर्ने हुन्छ, अनि मौरीले छोप्न नसकेको चाका रहेछ भने बाहिर निकाल्नुपर्ने हुन्छ, अनि खानाको कमी रहेछ भने यो कृत्रिम खाना दिनुपर्ने हुन्छ। अनि यदि मौरी टनाटन यदि भएको खण्डमा 10 फ्रेम अथवा 9 फ्रेम मौरी भएको खण्डमा मैले यहाँलाई यो मौरीमा म घारमा यदि भाले छ भने र मलाई चाहिँ मौरी विभाजन गर्न मन लाग्यो भने यहाँबाट विभाजन पनि गर्न सक्छु यस सिजनमा। अनि यदि मलाई विभाजन गर्नु छैन भने यहाँ मौरी भरिसकेपछि मैले यहाँ के गर्नुपर्छ त भन्दा मह कक्षको बक्सा दिएर 10वटा फ्रेम राखिदिनु पर्ने हुन्छ। मह कक्ष जब हामीले दिइसकेपछि यहाँ कृत्रिम खाना खान दिनु हुँदैन। त्यसपछि चरणबाटै पुग्छ, चरणकै चाहिँ पुष्परस ल्याएर मह बनाउने कार्य गर्छन् भन्ने कुरा जानकारी गराउँदै यहाँहरूबाट म बिदा चाहन्छु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने धेरैभन्दा धेरै साथीभाइहरूलाई भन्नुहोला, प्रचार प्रसार गर्नुहोला, सिकाउनुहोला, सिक्नुहोला भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। र भोलि जुन हाम्रो दीपावली भाइटिकाको सबै सारा नेपालीलाई शुभकामना भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। अनि मौरीका बारेमा अरू केही थप आवश्यक पऱ्यो भने हजुरहरूलाई 98 60 53 12 24मा सम्पर्क गर्नुहुन यहाँहरूलाई विनम्र अनुरोध गर्दै यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।